स्वागत छ तपाईहरुलाई क्वेसन तपाईको एन्सर मेरो एपिसोडमा। यो हप्ता चाहिँ 6वटा कम्पनी चाहिँ कमेन्ट मार्फत आएको छ, जसमध्ये सबैभन्दा धेरै कमेन्ट चाहिँ युट्युब मार्फत र केही स्टक चाहिँ तपाईको टिकटक मार्फत आएको छ र 6वटा कम्पनी रहेको छ एनआरएम, पिएचसिएल, जोशी, इएचपिएल, केकेएचसी र सिङ्गटी हाइड्रो पावर रहेको छ। र यो 6वटा कम्पनी चाहिँ हामी विकली, मन्थली, डेलीबाट हेरेर कस्तो खालको सिनेरियो क्रिएट भइरहेछ यो 6वटा स्टकमा चाहिँ हामी चार्टको थ्रुबाट हेर्नेछौँ। लागौँ अब पहिलो स्टकतर्फ। पहिलो स्टक रहेको छ NRM, Nepal Republic Media Limited. Fundamental स्थिति के छ त्यो चाहिँ मलाई थाहा भएन, फन्डामेन्टलको लागि चाहिँ म सरी भन्न चाहन्छु। टेक्निकल्ली चाहिँ तपाईँको एनआरएम विकली टाइम फ्रेममा गएको हप्ता 32 रुपियाँ 10 पैसा बढेर बन्द भएको छ। भोल्युम 3,42,824 किता छ भने आरएसआई रहेको छ तपाईँको 51.96, म्याक्डीबाट स्ट्रङ बाई सिग्नल जेनेरेट भएको छ। र क्यान्डल वाइज हेर्दै गर्दा विकलीमा रिसेन्टली विक जति पनि विक छ यहाँ सबैलाई चाहिँ ब्रेक गर्यो, तर बडीले क्लोजिङ दिन सकेन। बडीले क्लोजिङ नदिकन विकले नै क्लोजिङ दियो, थोरै तल 9 रुपियाँ तल क्लोजिङ दिएको छ। जसअनुसार चाहिँ यो टार्गेट 474 हुनेछ। पहिलो स्टप लस तपाईँले यही रिसेन्ट लोलाई राख्न मिल्यो 400को 9। धेरै हप्ता एकोमुलेसन भए जस्तो देखिन्छ यो स्टक अथवा साइडवेज बसे जस्तो देखिन्छ र 475लाई बिट गरेर माथि सस्टेन भयो भने लगभग 535को टार्गेट लिन सकियो विकली टाइम फ्रेमबाट। एकचोटि मन्थलीबाट हेरौँ हामी। मन्थलीबाट हेर्ने हो भने चाहिँ लगभग 3 महिना चाहिँ एउटै जोनमा 4 महिना ट्र्यापिङ भएको रहेछ। मन्थलीबाट चाहिँ टार्गेट हुनेछ 500देखि 590 देखिन्छ यहाँ मन्थलीबाट। आरएसआई 55.76 र 5 महिना हेर्नुभयो भने भोल्युम ड्राई छ। त्यसैले यो स्टक चाहिँ तपाईँले पोजिसन ट्रेडको लागि हेर्न सक्नुहुन्छ। स्विङ ट्रेडको लागि चाहिँ यसमा माहौल अझै बनिसकेको छैन। यदि स्विङ ट्रेड बन्ने हो भने चाहिँ यो रिसेन्ट लो ब्रेक गर्नु भएन यसले, जुन 409को लो छ अथवा 390सम्म पनि आउने सम्भावना रह्यो डेबाट हेर्दा चाहिँ। र रिसेन्ट एउटा हाई ब्रेक गरिसकेका हुनाले तपाईँले एकदमै विशेष वाच गर्नु होला यसलाई। 430 ब्रेक नगरिकन सस्टेन हुन्छ भने मोमेन्टम आउनलाई 469 अस्तिको हाई ब्रेक गर्नु पर्यो। टार्गेट पहिलो चाहिँ 500 हुनेछ, सेकेन्ड टार्गेट चाहिँ 560देखि 590 हुनेछ है एनआरएम। र सेकेन्ड कम्पनी रहेको छ PHCL, People's Hydro Power Company Limited, जुन मैले धेरै अगाडि नै यो स्टक राम्रो छैन, लकिङ खोलिसकेपछि यो जाने सम्भावना भन्दा पनि घट्ने सम्भावना हाई छ भन्दै गर्दा विकलीमा आरएसआई हेर्नुभयो भने मोमेन्टम लुज गरिसकेको छ, 26.0 छ। म्याक्डीबाट पनि सेल सिग्नल नै भ्यालिड छ। एकचोटि मन्थलीबाट पनि हेरौँ। मन्थलीमा हेर्नुभयो भने ठ्याक्कै आरएसआई चाहिँ 40.17मा आइपुगेको छ, लगभग मोमेन्टम लुज हुने जोनमा आइपुगेको छ मन्थलीबाट चाहिँ। र मन्थली टाइम फ्रेमको आरएसआई चाहिँ अलिकति स्लो चल्छ किनकि मन्थली हो, मन्थली नै टाइम फ्रेम लाग्न सक्छ। र मन्थलीबाट हेरेर पिएचसिएललाई डिस्क्रिप्सन गर्नुपर्दा रिसेन्ट लो 216 हो मेरो साइडबाट र यो जोनलाई ठ्याक्कै टच गरे जस्तो देखिन्छ 255। 255देखि 216को जोनबाट फर्किन सक्छ भने अर्को भनेको तपाईँको 230देखि 216को जोनबाट फर्किन सक्छ। मेरो साइडबाट चाहिँ मोमेन्टम लुज गरिसकेका हुनाले यो स्टक चाहिँ घट्ने नै सम्भावना हाई, जाने सम्भावना कम। माथि जान्छ भने 280 चाहिँ यसको पहिलो टार्गेट हुनेछ। 280देखि लगभग 300को रेन्ज चाहिँ पहिलो टार्गेट हुनेछ, तर 216देखि 215सम्म आउने सम्भावना हाई है। मन्थली, डेली, विकली जुनै टाइम फ्रेममा हेरे पनि यो यस्तै देखिन्छ। कुनै जमानामा एउटा बिएचएल भन्ने कम्पनी थियो जुन चाहिँ मैले धेरैचोटि भनेको थिएँ टिकटकको लाइभ आउँदाखेरि पनि, यो स्टक नकिन्नु होला। 250-60को प्राइस थियो, अहिले हेर्नुहोस् कति छ, 160-70 छ। त्यही सिनारियो यो स्टकले चाहिँ लिएर आएको छ। किन भन्दा यो स्टक तपाईँले हेर्नुभयो भने एउटा 745को हाई लगाइसकेपछि कन्टिन्यू लोवर लोको लोवर लो नै फर्मेसन छ। यहाँ कुनै पनि हाई या माथिबाट तपाईँको तलतिर आउने क्रममा चाहिँ यसले ब्रेक गरेको छैन। माथि जानको लागि त तपाईँको हायर हाईको फर्मेसन हुनु पऱ्यो नि। अब यहाँ तपाईँले हेर्नुभयो भने यहाँ कुनै पनि हाई नै ब्रेक गर्न सकेन। एकचोटि यहाँ हो कि जस्तो देखियो तर फल सिग्नल दियो, फेरि तलतिरै आयो, लो नै ब्रेक गरिदियो र त्यस्तै खालको सिनेरियो क्रिएट हुँदै गर्दा यसमा चाहिँ कन्टिन्यू लोवर लोको लोवर लो फर्मेसन छ र यो स्टक लगभग 215देखि 230को रेन्जमा नआएसम्म ब्याक हुने सम्भावना कम। यदि भएछ भने टार्गेट 300 रुपियाँसम्म जाने देखिन्छ। यस्तो कम्पनी चाहिँ नकिन्नु होला, जोगिनु होला है। र योभन्दा अगाडि हामीले के स्टक हेरेका थियौँ त्यो कम्पनी पनि त्यति राम्रो देखिँदैन। योभन्दा अगाडि हेरेका थियौँ हामीले एनआरएम ठिकै ठिकै छ, पिएचसीएल चाहिँ राम्रो देखिएन मेरो साइडबाट। अर्को रह्यो तपाईँको जोशी हाइड्रो पावर, विकलीबाट ठिकै देखिन्छ क्यान्डल। आरएसआई तपाईँको 44.73, म्याक्डीबाट सेल सिग्नल भ्यालिड छ। 1,81,405 किता चाहिँ कारोबार भएको देखिन्छ विकली टाइम फ्रेममा। मन्थलीबाट हेरौँ। मन्थलीबाट हेर्दा म्याक्डीबाट सेल सिग्नल भ्यालिड छ। आरएसआई 53.36, भोल्युम 2,25,111 किता कारोबार भएको छ लगभग 9 दिनको कारोबारको डेमा यो महिना लाग्दै गर्दा। योभन्दा अघिल्लो महिना हेर्नुभयो भने लगभग 17 लाखको कारोबार भएको छ। र मन्थलीबाट हेर्नुभयो भने यो स्टक चाहिँ मन्थलीबाट बुलिस नै छ, किनकि यसले कुनै पनि लोलाई ब्रेक गरेको छैन, ब्रेक गरे पनि बढी क्लोजिङ छैन, स्विफ्ट गरेको छ। त्यसैले यसलाई 271को स्टप लस राख्ने हो भने तपाईँले टार्गेट लिन सक्नुहुन्छ लगभग 330। मोमेन्टम आउनको लागि 294 भन्दा माथि क्लोजिङ हुनु पर्यो। 271 चाहिँ तपाईँले स्टप लस राखेर जोशीलाई चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ डेबाट पनि त्यस्तै ठिकै देखिन्छ, म विकलीबाट पनि ठिकै देखिन्छ। स्टक नराम्रो होइन, अपरेटर लागेको स्टक हो कुनै टाइममा भने। अहिले यो विकलीबाट हेर्नु भने हायर हाई नै छ, कुनै पनि लो ब्रेक गरेको छैन। 271 ब्रेक गर्छ भने चाहिँ तपाईँले स्टप लस गर्नु पर्यो र न्यू इन्ट्रीको लागि चाहिँ तपाईँले तलतिर कुर्नुपर्ने हुन्छ, लगभग लगभग 215-20 रेन्जमा कुर्नुपर्ने जस्तो देखिन्छ जोशी मेरो साइडबाट। जोशीपछि अर्को कम्पनी रहेको छ हाम्रो आजको लागि EHPL। यो पनि लकिङ खुलेपछि ऱ्यापिडली फल आयो, यसले पनि मोमेन्टम लगभग लुज गरिसकेको छ। मेरो साइडबाट यो स्टक पनि राम्रो देखिँदैन है। प्लेयर लागेछ, खेलाडी लागेछ अथवा इन्स्टिट्युसनल व्यक्ति लागेछ, कसैले यहाँ पुर्याउँछु भन्छ भने त्यो मार्केटको हल्ला भयो। त्यस्तो हल्लालाई चाहिँ म चाहिँ इग्नोर गर्ने गर्छु र यो कम्पनी चाहिँ चार्टमा चाहिँ राम्रो देखिएन। फन्डामेन्टल अवस्था के छ त्यसको लागि चाहिँ सरी। आरएसआई 34.15मा छ। आरएसआई चाहिँ ब्याक हुने जस्तो सिनेरियो चाहिँ बन्यो, तर 40 क्रस नगरिकन तीबाट झर्न सक्छ। म्याक्डीबाट चाहिँ बाई सिग्नल दिएको छ। गएको हप्ता 2,06,383 किता कारोबार भएको देखिन्छ भने रिसेन्ट लो कति छ भने तपाईँको 385 ब्रेक नगरेसम्म चाहिँ तल नजाला। यदि 385 ब्रेक गऱ्यो भने लगभग लगभग 300देखि 320को रेन्जमा आउने सम्भावना हाई। माथि जानको लागि मोमेन्टम स्ट्रङ हुनको लागि 422 ब्रेक गर्नुपर्ने हुन्छ। 422 नै पहिलो टार्गेट। सेकेन्ड टार्गेट चाहिँ 450देखि 470लाई लिन मिल्यो। मन्थलीबाट हेरौँ हामी। मन्थलीबाट हेऱ्यो भने लगभग 3 महिना एउटै जोनमा ट्र्यापिङ भएको छ। आरएसआई ठ्याक्कै 40 आसपास आइपुगेको छ र मन्थली टाइम फ्रेममा इनकेस आरएसआई 40भन्दा बिलो गयो भने त्यो स्टकले चाहिँ मोमेन्टम लुज गर्यो, अलिक धेरै टाइम लगाउन सक्छ रिब्याक हुनको लागि भनेर चाहिँ इन्डिकेट गर्छ। त्यो कुरालाई चाहिँ मनन गर्नुहोला, बुझ्नुहोला। आगामी ट्रेड गर्ने बेलामा तपाईँले त्यो कुरालाई चाहिँ ध्यानमा राख्दै ट्रेडको लागि स्टक सेलेक्ट गर्नुहोला। डे टाइम फ्रेमबाट पनि त्यस्तै त्यस्तै देखिन्छ। यो स्टक त्यस्तो राम्रो पनि छैन। यो चाहिँ लकिङ खुलिसकेपछि यो पनि तपाईँले पिएचसिएल जस्तै हेर्नु त एउटा 1000 लगभग 997को हाई लगाइसकेपछि यो पनि कन्टिन्यू डाउनफल आइरहेछ र जबसम्म यसले कुनै पनि हाई ब्रेक गर्दैन तबसम्म यो ब्याक हुने सिनेरियो देखिँदैन। त्यसैले यस्तो स्टकबाट पनि जोगिनु होला। अर्को छ KKHC Khani Khola hydro power company limited. Volume 6,47,019 किता कारोबार भएको छ। आरएसआई हेर्नुभयो भने आरएसआईमा हिडन बुलिस डाइभर्जन प्याटर्न बनेको देखिन्छ, तर यो नजिकैको हेर्नुभयो भने चाहिँ लाइक चार्ट जस्तै नै छ आरएसआई, डाइभर्जन छैन भन्नुपर्ने हुन्छ। टाढाको फ्रेमको हेर्नुभयो भने मात्रै छ, तर टाढाकोले काम नगर्न सक्छ, नजिकैको हेर्दा चाहिँ त्यस्तो केही देखिँदैन। म्याक्डीबाट चाहिँ सेल सिग्नल नै भ्यालिड छ यसमा। एकचोटि मन्थलीबाट हेरौँ। मन्थलीबाट हेऱ्यो भने चाहिँ मन्थलीमा चाहिँ बरु आरएसआईको हिडन बुलिस डाइभर्जन प्याटर्न बनेको छ। म्याक्डीबाट चाहिँ सेल सिग्नल भ्यालिड छ। भोल्युम तपाईँको लगभग 4-5 महिनादेखि ड्राई नै छ र रिसेन्टली जति पनि लो छ सबै लोलाई चाहिँ यो 2 महिना अगाडिको लोलाई चाहिँ ग्र्याब गरेको छ। यानि कि 208लाई तपाईँले स्टप लस राख्नुभयो भने टार्गेट चाहिँ तपाईँले लगभग 255को राख्न सक्नुहुन्छ। 235भन्दा माथि क्लोजिङ दियो भने मोमेन्टम आउन सक्छ। 255 पहिलो टार्गेट, सेकेन्ड टार्गेट 280 रहनेछ खानी खोला र यो पनि त्यस्तो राम्रो कम्पनी चाहिँ होइन। यसमा अपरेटर लाए जस्तो देखिन्छ। गएको बिहिबार 4,13,228 किता कारोबार भएको रहेछ यो। हामीले यहाँ फ्लोर सिट चेक गरेर हेऱ्यौँ भने के देखिन्छ, 2,52,800 किता एउटै ब्रोकरबाट 33 नम्बरको ब्रोकरबाट सेल छ भने 2,47,705 किता 33 नम्बरकै ब्रोकरबाट के छ, बाई छ, यानि कि म्याचिङ गरेको छ।
सायद जान सक्छ। म्याचिङ गर्नु भनेको चाहिँ अब कस्टमर बोलाइरहेको छ यसले, आउनुहोस् तपाईँहरू स्टकमा छिर्नुहोस् भनेर। तपाईँहरूसँग छ भने वेट गर्न मिल्यो। न्यू इन्ट्रीको लागि चाहिँ तपाईँले स्टप लस अनिवार्य राखेर चाहिँ हेर्न चाहिँ सक्नुहुन्छ, तर कम्पनी चाहिँ त्यस्तो राम्रो होइन। र तपाईँ नयाँ व्यक्ति हुनुहुन्छ भने यस्तो कम्पनी चाहिँ नकिन्नु होला, बरु फन्डामेन्टल राम्रो कम्पनी किन्नुहोस्। 2-4 रुपियाँ मात्र तलमाथि हुने किन्नु कम सरी हुने कम्पनी किन्नुहोस्, किनकि तपाईँलाई बजार सम्बन्धी बुझ्न जान्न सिक्नलाई सजिलो हुन्छ। यस्तो भोलाटाइल कम्पनी चाहिँ तपाईँलाई ट्रेड गर्न आउँछ, तपाईँ पुरानो व्यक्ति हो भने हेर्न सक्नुहुन्छ। र आज 6वटा कम्पनीमध्ये सबैभन्दा राम्रो चार्ट चाहिँ सिङ्गटी हाइड्रो पावर लिमिटेडको छ, जसको चाहिँ म अब ब्रिफिङ गर्न गइरहेको छु। 3,19,120 किता कारोबार भएको छ। गएको हप्ता 4 रुपियाँ 80 पैसा बढ्दै 277 रुपियाँ 50 पैसामा क्लोजिङ भएको छ। आरएसआई 52.36। म्याक्डीबाट स्ट्रङ बाई सिग्नल जेनेरेट हुन लागेको छ, भइसकेको छैन। र यसको चाहिँ रिसेन्टली राइट सेयर आउने भन्ने चाहिँ हल्ला छ। कम्पनीले बुक क्लोज पनि गरिसकेको छ। आउने नआउने आफ्नो ठाउँमा छ। तपाईँले लिने हो भने चाहिँ यो स्टक बाई गर्नुहुन्छ अथवा छ भने 266 भन्दा बिलो नगएसम्म चाहिँ वेट गर्न सकियो। 266को लो ब्रेक गर्छ भने लगभग 245को रेन्जमा आउन सक्छ। मोमेन्टम आउनको लागि 283 भन्दा माथि क्लोजिङ दिनु पर्यो। टार्गेट चाहिँ लगभग 300देखि 315 जतिको लिन सकिन्छ। त्यो ब्रेक गऱ्यो भने चाहिँ 331सम्म जाने देखिन्छ। सिङ्गटी हाइड्रो पावर लिमिटेड यो विकली टाइम फ्रेमबाट भयो। यसलाई एकचोटि हामी अब मन्थलीबाट पनि हेरौँ। मन्थलीबाट हेऱ्यो भने म्याक्डीमा चाहिँ तपाईँको बाई सिग्नल छ। आरएसआई 57.37 बिन्दुमा छ भने क्यान्डल लगभग 4 महिनादेखि एउटै जोनमा ट्र्यापिङ भएर बसेको छ। ठिकै देखिन्छ, नराम्रो चाहिँ देखिँदैन। अहिले 6वटा कम्पनीमध्ये यो चाहिँ राम्रो छ, यसलाई तपाईँले हेर्न सक्नुहुन्छ। र यस्तै अरू कम्पनीको टेक्निकल एनालाइसिस चाहिएको छ तपाईँलाई, मैले भनेको कुरा राम्रो लाग्छ, तपाईँलाई चाहिँ इन्फर्मेटिभ लाग्छ मेरो भिडियो हेरेर केही सिक्न पाउनुहुन्छ अथवा तपाईँलाई सजिलो हुन्छ, गाइडेन्सको रूपमा हेर्न चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोस्। युट्युबबाट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। तपाईँलाई राम्रो लागेको खण्डमा लाइक गर्नुहोस्, नराम्रो लागेको खण्डमा पनि कमेन्ट गरिदिनुहोस् होला। राम्रो लाग्यो भने कमेन्ट गर्नुहोस्, नराम्रो लाग्यो भने कमेन्ट गर्नुहोस्। र तपाईँहरूको कोही साथीभाइ आफन्तलाई सेयर गर्न चाहनुहुन्छ भने विशुद्ध सेयर गर्नु भन्दै आजको यो अपडेटबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।